नमस्ते, म अहिले यहाँ चाहिँ ओशो निर्वाणा कम्युन स्यान डिएगोमा छु र यो आश्रमलाई चलाइरहनु भएको एक फाउन्डर मेम्बर मा प्रेम चन्द्रिकासँग छौँ।
नमस्ते।
चन्द्रिका मा सबैलाई स्वागत छ। भोलि चाहिँ जुन 27 बोधिसत्व डे र यो बोधिसत्व डे चाहिँ सेलिब्रेट गर्न किन जरुरत छ, किन आवश्यकता छ?
अब भगवानले चाहिँ हैन 21 जना जो ध्यानमा एकदम पाकेको मान्छेहरू हुनुहुन्थ्यो उहाँहरूलाई बोधिसत्व महासत्व घोषणा गर्नुभएको थियो भनेर स्वामीजीले भन्नुहुन्छ। कुनै कारणवश त्यसमा गलत मान्छे पनि इन्ट्री भएकोले पछि एज अ जोक भन्नुभयो, but it was like real. जो चाहिँ एकदम पुरानो साधकहरू थिए उहाँहरूलाई चाहिँ भगवान्ले टाइटल दिनुभएको थियो। अनि अब हामीले चाहिँ हाम्रो स्वामीजीलाई देखिरहेको छौँ होइन, बोधिसत्व स्वामी आनन्द अरूण, जसले चाहिँ एकदमै धेरै मात्रामा मेडिटेसनलाई फैलाउने अनि धेरैजनालाई सन्यासी बनाउने काम गर्नुभएको छ। उहाँकै कृपाले गर्दाखेरि हामीले ओशो भेटायौँ है। अनि म चाहिँ पर्सनली एकदमै ग्रेटफुल छु। स्वामीजीसँग भेटेपछि, ओशोको सन्यास लिएपछि मेरो चाहिँ जीवन नै चेन्ज भएको छ। त्यही भएर I think this day is very very important. अनि हजुरहरूलाई चाहिँ म एउटा रिमाइन्ड गर्न चाहन्छु, मैले डायमन्ड सूत्रमा पढेको थिएँ, जस्तो होइन 2500 वर्ष अगाडि चाहिँ बुद्धले भन्नुभएको रहेछ कि आउने बोधिसत्व भनेको चाहिँ एउटा मात्रै गुरुलाई मान्ने हुँदैन, धेरैवटा गुरुलाई मान्ने हुन्छ होइन। ऊ चाहिँ अब त्यो टाइम बित्दै जाँदाखेरि धेरै गुरुको कन्ट्याक्टमा आएकोले सबैलाई समेटेर अगाडि बढ्ने खालको बोधिसत्व हुन्छ भनेर डायमन्ड सूत्रमा भनेको छ। त्यो चाहिँ एक्ज्याक्टली हाम्रो स्वामीजीलाई फिट हुन्छ कि अहिले तपोवन पनि हेर्नुभयो भने धेरैवटा गुरुको मन्दिरहरू होइन, धेरैवटा गुरुहरू तपोवन आउनु भएको छ। अनि स्वामीजीले सबैलाई उति नै माया गर्नुहुन्छ र सबै गुरुहरूको मेन मेसेज भनेको त ध्यानमा अगाडि बढ्ने, भक्तिमा अगाडि बढ्ने हो नि होइन। अनि त्यो मेसेज चाहिँ स्वामीजीले दिनुभएको छ। हामी चाहिँ लाइक एकदम त्यो रूढिवादी यही एक मात्र धार भन्ने छैन अहिले, हामी चाहिँ काइन्ड अफ सेक्युलर, सबैलाई माया गर्ने बनाइदिनु भएको छ स्वामीजीले। त्यो भएर पनि अब स्वामीजी जस्तो बोधिसत्वको शरणमा हामी छौँ, त्यो भएर पनि यो डे चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट डे हो जस्तो लाग्छ।
हजुर, धन्यवाद माजी।